So hello guys, welcome back to फेरि अर्को भ्लगमा है। सो टक्क लगाएर फेरि आइसकेको छ भ्लग, के भनेर थाहा भइसक्यो थम्बनेल हेरेर होइन। सो नेपालबाट सामान आइसकेको छ। हामीले चाहिँ ग्रेजुएसनको लागि मगाएको, ग्रेजुएसन सकिसकेको छ तर सामान भर्खर आइपुगेको छ। How funny, कामै छैन कि अब होइन। सुट लाएर जानुपर्ने मान्छे यतिकै गइरहेको छ है। अब सुट लाएर चाहिँ के गर्ने भने डेलिभरी गर्ने जाने कि होइन। सो अब के गर्ने अब साथीभाइ, तर नि केही छैन। अब फाइनली आइपुग्यो। लास्ट टाइम हाम्रो यहाँ लिभरपुल एरियामा आइसकेको त्यो गाडी फेरि रिटर्न गइदियो कि होइन। अनि एक दिन अगाडि पनि भोलि पठाइदिन्छु भनेको थियो, त्यसपछि नि ल भोलि भए पनि आउँछ होला भनेर बसिरहेको। ग्रेजुएसनलाई चाहिँ टक्क लाएर सुटबुट लाएर हिरो बनेर झल्केर जानुपर्छ भनेर बसिरहेको, तर नि प्लान फ्लप। उनीहरूले के भन्यो कि भोलि आउँछ भन्यो। भोलि ल ओके ठिक छ, अब भोलि आएन केही छैन भनेर गएँ, तर फेरि भोलि पनि आएन। वाउ, कुरा के भने आज भर्खर आइपुग्यो। ग्रेजुएसन हिजो सकेको थियो, सो आज आइपुग्यो होइन। सो अब केही छैन, अब यसलाई अनबक्सिङ गरौँ। सो नेपालबाट मम्मी ड्याडीहरूले माया गरेर के के पठाएको छ हेरौँ है त। सो लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला, भिडियो चाहिँ फुल हेर्नु होला है। सो उद्घाटन गर्न लाग्छु म चाहिँ, कहाँबाट गर्ने यो प्याकिङहरू चाहिँ कहाँबाट गर्ने पऱ्यो यो हेर्नु सक्नुहुन्छ। यहाँ मेरो चाहिँ मम्मीको टक्क लाएर नाम सरिना, हे सेरिना, यहाँ अब नाम पनि बिगारेर बोल्छ है, सेरिना सेरिना भन्दै हामी चाहिँ अनबक्सिङ गर्न लाग्छौँ है त।
केक काटे जस्तो काटेर
जतिखेर नि अनबक्सिङ गरेर मात्र भिडियो बनाइरहेछ, अनि कैँचीको धार पनि छैन क्या, के गर्ने यस्तै हुन्छ।
खै के अनबक्सिङ गरिरहेछ।
सोसियल मिडियामा अलिकति लभ परेपछि होइन गर्नै पर्ने हुन्छ। सो फाइनली आइसकेको छ हाम्रो चाहिँ। ओ my God, leakage भयो कि आओ
के हो त्यो?
छैन है, अचार हो, मम्मीको अचार, तर मेरो ससुरा आमाको अचार है।
अचार?
हाम्रो अर्को त्यो मम्मीको होइन, चाहिँ ससुरा आमाको अचार। ल
मेरो आइपुग्यो ब्याग।
फाइनली कोचको ब्याग आइपुगेको छ है। अब कोचको ब्यागमा के छ ल, यो कोचको ब्याग हाम्रो सरिनाजुलाई।
धन्यवाद। ग्रेजुएसनमा मगाएको मैले।
ओ This is a Navdurga लवान भस्कार चूर्ण। ल फाइनली हाम्रो इनाचोको जडीबुटीको औषधि, हामी चाहिँ प्रायः ग्यास्ट्रिक हुँदाखेरि खानासाना रुचाउने यसमा लेखिरहेको छ होइन।
कहाँ?
आयुर्वेदिक औषधि बनाएर खान्छौँ फ्रम नेपाल है। सो यो पनि आइपुगेको छ, यता साइडमा राखौँ। टन्नै सामान मगाएको छ है। यो चाहिँ दालमोट मम्मीले पठाइदिनु भयो।
यो त मगाएको थिएन त। ए
यो चाहिँ हाम्रो सबभन्दा बहुत इम्पोर्टेन्ट
स्पेसल
यो बिना युकेमा गाह्रै छ।
बस्न गाह्रो छ।
यो के हो भन्दाखेरि खतरा गाह्रो नि होइन। अनि यो हाम्रो मेडिसिनहरू मगाएको छौँ होइन, भिटामिन बी कम्प्लेक्सदेखि लिएर ग्यास्ट्रिकको औषधिदेखि लिएर होइन। यो पनि फेरि दुईवटा पठाएको छ मम्मीले है, धन्यवाद mummy. So then 2 PM finally.
आयो।
अब यहाँ पाउँदैन है। वो अचार,
अचार चाहिँ साइड लगाइहाल्यो, पोख्यो जस्तो।
यो चाहिँ अचार हो है।
ऊ त्यो अचार त पोख्यो यार।
यो चाहिँ के को सिसा लिकेज भयो जस्तो होइन, प्लास्टिकको हो रहेछ नि त त्यो, त्यसको तेल चुया नि गरेँ मैले,
ऊ त्यो हेर न, त्यो त लिकेज भएको।
होइन लागेको छैन। ए हाम्रो चाहिँ पुरै मोलेर मैले एकचोटि मम्मीलाई अझ खानु पऱ्यो भनेको, मेरो फेरि ससुराआमा फेरि खतरा छ के, बबाल नि, लास्टै माया गर्ने के भन्ने बित्तिकै बनाएर होइन टक्क लाएर पठाइदिनु भएको छ है। खतरा ढुक्क दिन्छु नि फेरि म, डिमान्डेडवाला ज्वाइँ हो नि त फेरि म, खतरा डिमान्ड गर्छु यो चाहियो त्यो चाहियो भन्दै है।
यो चाहियो त्यो चाहिँदैन, अचार चाहिँ चाहियो झोल त के भन्नु।
त्यहाँ हाम्रो चाहिँ अब लुगाफाटाहरू, ए
लुगामा लाग्यो क्या हो?
लुगा लगाएको छैन, कोट प्यान्ट आयो बल्ल।
वाह, लुगा
अब यो के, अब यो लाएर बनाउने हैट, यसकै लागि यही कोट प्यान्टको लागि मगाएको सामान न त यत्रो सामान मगाउनु थिएन है हामीले, दसैँलाई मगाउँछौँ भनेर सोचिरहेको।
डेलिभरी।
सो ग्रेजुएसनलाई हामीले मगाइहाल्यौँ। सो फाइनली हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ नेपालबाट मगाएको चाहिँ आइसकेको छ। यो चाहिँ हाम्रो चाहिँ सुबाना कलेक्सनबाट हो है। सो हजुरहरू पनि सस्तो मस्तो टक्क लाएर राम्रो क्वालिटीको लुगाहरू चाहिन्छ भने चाहिँ हाम्रो चाहिँ सुबाना कलेक्सनमा चाहिँ सम्पर्क गर्नु होला। माथि दिएको नम्बरमा गएर टक्क लाएर हेर्नु होला होइन।
सो हेर्न सक्नुहुन्छ एकदम बबाल क्वालिटीको राम्रो छ है। आहा, बास्ना पनि हरहर आउने रहेछ है। एकदम मायाले पठाएको छ बहिनीले है। सो धेरै धेरै धन्यवाद छ। भने ल आयो हाम्रो कोट।
आयो कोट। ल ल
ग्रेजुएसन सक्यो, के गर्ने?
र यस्तो पल्ट्यो छ, आज पनि छ ग्रेजुएसन जाने।
फेरि एकचोटि ग्रेजुएसनमा जाने क्या हो, गएर आउने क्या हो? ठिक छ, अब के गर्ने अब?
यस्तो दामी कोट।
हो अचारै हो।
भनेपछि मम्मीले सरप्राइज दुइटा पठाउनु भएछ क्या हो?
मम्मीले त के हो मम्मी डड्डो
कता उल्टो सुल्टो कता बिगाएर
ए धक्का नि आएछ। यो यसरी राखेर ल्याएछ के, अनि त्यो चुहिएछ के।
चुइयो क्या तपाईँको
यो प्याकिङ गर्नलाई नि ढिदिउँ कि क्या हो? अलि यस्तो ससुरामाले यस्तो खतरा अचार पठाएको छ।
यो कुरियर काम लागेन है। कुन कुरियर यो?
यो यस्तो यो प्याकिङ गरेर चाहिँ काम लागेन है।
कुरियरले प्याक गरेर काम लागेन है यो।
यो कुन चाहिँ कुरियर हो हाम्रो? यस्तो यो यसरी राखिदिनु कि। सो हेर्नु सक्नुहुन्छ यो कुरियर चाहिँ काम छैन है। यस्तो लिकेज गरेर पठायो, ऱ्याक हानिदिइरहेछ।
यसो क्विक फ्लाई कुरियर
क्विक fly, कुरियरको नाम चाहिँ क्विक फ्लाई। हेरेर हो भने हेर्नु सक्नुहुन्छ हाम्रो भिडियो चाहिँ यसरी, किनकि हामीले चाहिँ सामान अलिकति क्वालिटी टक्क लगाएर राम्रोसँग पठाउँछ भनेर अप्लाई गरे हो है। अप्लाई भन्नाले गरे सबै यी भएभरको सबैमा पठाएको छ।
धन्न लुगामा लागेन छ है,
अलि अर्को पटक पठाउँदाखेरि चाहिँ अलिकति राम्ररी पठाइदिनु होला है। नराम्रो भन्नु खोजेँ होइन, तर नि छ्याल बिछ्याल भएछ है।
सबमा तेल लाग्यो नि।
ल अब धन्न प्लास्टिकमा भएर केही फरक पर्दैन। अब यो यस्तो छ है, यिनीहरू सबै चौचौ।
त्यो त सब चाउचाउ होला,
हामी चाहिँ क्विक चौचौ,
सबै चाउचाउ होला त्यो त।
चौचौ नै चौचौ है। यो पनि छ
त्यो बजीका
ताइचिन बजीको बजी गुलिसिला त 8 किलो, 8 किलो बजी कसले खान्छ? मैले खान्छ। सो हेर्न सक्नुहुन्छ ताइचिन बजी 8 किलो आएछ है। अनि सब चौचौ है यो चाहिँ।
सब चाउचाउ होला, मलाई त्यही लाग्यो।
अब यो खानेकुरा सेक्सन सक्यो। हेर न क्या चिलो चिलो ओ।
यो त सब खनाउनु पर्छ, अब छिटो लाग्छ।
अब एउटा बक्स सक्यो है। अब फाइनली अर्को बक्स बाँकी छ,
अलिकति घोप्टो
चाहिँ अर्को सेकेन्ड खिचिरहने छ है। सो अब चाहिँ अर्को हाम्रो चाहिँ सेकेन्ड बक्स आइसकेको छ होइन। अब यसलाई पनि अनबक्सिङ गरिहाल्यौँ, के के छ, के के पठा है। सेकेन्ड बक्स खुलिसकेको छ। अब यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ ओहो, यसमा नि चौचौ चौचौ क्या,
फेरि चाउचाउ। त्यो तेल पुस्यो हातबाट, हातबाट तेल पुस्यो।
त्यसले सुक्खा भयो। सो फाइनली अर्को नि चौचौ आएछ है, चौचै चौचौ क्या है। यहीँ तेल अचार छ त, यो पनि अचारै छ है। ये फाइनली कुरकुरे को कसलाई मनपर्छ यो, तर युकेमा पाउँदैन।
आयो मेरो कुरकुरे।
सो हामीले चाहिँ नेपालबाट मगाएको छौँ है। त्यो मेरो बुढीलाई लास्ट मनपर्ने कि। यो चाहिँ अचारै हो है, प्रायः अचारहरू मगाएको छौँ हामीले चाहिँ, मासुको अचारहरू होइन, माछा।
त्यो टिमुरको चोप, त्यो माछाको अचार हो, त्यो सानोवाला माछा माछा
अब चौचौ कहाँ राख्ने त यो
के के अचार हो त्यो भुइँमा हाल न।
चौचौ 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 भयो, चिकन चौचौ के हो यो त चौचौले बाख्रा भएर क्या हो।
बा बा भन्छ फेरि यो 1-2 महिनामै सकिन्छ भने।
खोइ अब यो यसरी यसरी टक्क लगाएर पैसा टिपेर यसरी फाल्न पाए पो मजा आउँछ। ल हाम्रो चाहिँ कञ्चनजङ्घा धुप आएको छ। हामी चाहिँ अहिले धर्मकर्म गर्नुपर्ने भएकोले यताको धुप कामै छैन कि, बास्नै आउँदैन भने फेरि चाँडो चाँडै सकिने कि। अनि हामीले चाहिँ 2 बट्टा मगाएको छ, मम्मीले पठाइदिनु भएको छ है। धेरै धेरै धन्यवाद। यता राखौँ कञ्चनजङ्घा। यो भए अलि लामो पनि टिक्छ कि।
आयो
आयो। आहा, के हो थाहा छ यो?
सुन्दै मजा आयो होला मेरो बुढालाई त।
अब माकुसी, ओहो अक्सिजन आयो जस्तो कि एकछिन त।
नेपालबाट अक्सिजन आयो मेरो बुढालाई।
सुकुटी आइपुगेको छ। ल
के भए ढुसी सुसी के भयो?
ल हेर्नु सक्नुहुन्छ सुकुटी, धेरै नदेखाउँ है, आँखा लाग्ला।
ऐसे में बड़ा सख्त लौंडा हूँ।
यो चाहिँ हाम्रो चाहिँ सुकुटी है, सुकुटी प्याकेट छ। अनि यो चाहिँ के छ भन्दाखेरि चाहिँ
सुकु के हो?
यो नि सुकुके, सुकुके युकेमा सुकुके आइपुग्यो है।
बास्ना गुन्द्रुक हो कि सुकु के हो यो?
सुकुके, सुकुके हो यो।
सुकु के हो? अँ यो चाहिँ सुकु के हो।
ओहो ए सुकुके लभरहरू ए।
बास्ना तोरी र रायो दुइटै पठाउनु।
टुकन्चा। टुकन्चा रायो। ओहो, धेरै धेरै धन्यवाद मम्मीलाई। क्या त्यो कति पछि 2 वर्षपछि बास्ना सुन्दा एकदम मजा आयो। सो अरू चाहिँ हाम्रो चाहिँ फेरि चौचौ नै छ है, चौचौ चौचौ छ, यति नै हो हाम्रो चाहिँ। अरू सामानहरू खासै मगाएको छैन। र हामीले चाहिँ नेपालबाट सामान मगाएको अलिकति ढिलै भएको छ। गाइसनलाई हामीले चाहिँ कोट मगाएको थियो, मेरो अस्ति नेपालमा जाँदाखेरि लिएर गएको थिएँ, अनि त्यो चाहिँ ल्याउन बिर्स्यो होइन हतार पतारमा। अब केही छैन, अब हुने भइसकेको छ होइन। अब हेर्न सक्नुहुन्छ। अब आजको लागि भ्लग यहीँ इन्ड गर्नुपर्ने हुन्छ, किनकि अब यो व्यवस्थित तरिकाले राख्नु पऱ्यो, यसरी खाच्यामाच्या गरेर राख्ने भएन होइन। So thank you for watching, like comment share गर्न चाहिँ नबिर्स्नु होला। सो सी you next भ्लगमा है गाइज, टक्क लाएर बेल आइकन थिच्नु होला। धन्यवाद, जय नेपाल।